ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। मैले टिकटक, युट्युब, फेसबुकबाट विभिन्न चङ्गाइको भिडियोहरू हाल्दै गर्दाखेरि विभिन्न मित्रहरूले आफ्नो विचारहरू व्यक्त गर्नुभएछ। कसैले नराम्रो, कसैले राम्रो, कसैले भ्रम फैलाएको, कसैले पैसा कमाउनलाई, कसैले फेमस हुनलाई, हैन, विभिन्न नराम्रो नराम्रो फोहोरी शब्दहरू पनि गर्नुभएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले यो नजानेर नबुझेर गर्नुभएको हो है। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने मित्रहरूलाई, यो सबै चङ्गाइको काम चाहिँ मैले गरेको होइन, मैले प्रार्थना गरेको हो, तर प्रभुले गर्नुभएको काम हो। र मैले किन यो भिडियोहरूलाई प्रचार गर्दैछु त भन्दाखेरि आज संसारमा प्रभुलाई नचिनेको जातिहरूले पनि प्रभुलाई चिन्नुपर्छ, प्रभु येशूलाई चिन्नुपर्छ। उहाँ नै सृष्टिकर्ता, मुक्तिदाता है, सारा सृष्टिका मालिक उहाँ हुनुहुन्छ भनेर चिन्नुपर्छ, बुझ्नुपर्छ। यो उद्देश्यले मैले हालेको। र अर्को कुरा, कतिपय बिरामीहरू, रोगी बिरामीहरू औषधि खाएर निको नभएर बसिराख्नु भएको छ है, त्यस्तो बिरामीहरू ले पनि सित्तैमा छुटकारा पाओस् भन्ने उद्देश्यले चाहिँ मैले यो हालेको हो। हालेलुया। कतिजनाले पैसा कमाउनलाई भन्नुभयो, अहिलेसम्म कसैलाई पनि प्रार्थना गरेर 1 रुपियाँ पैसा दिनुहोस् भनेर मागेको रेकर्ड छैन। र यदि तपाईँहरूलाई भ्रम लाग्छ, झुटो लाग्छ भने तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ र काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, जिउँदो परमेश्वर येशू ख्रीष्टले गर्नुहुन्छ। किनभने म पनि तपाईँहरू जस्तो मानिस हो, म परमेश्वर होइन। र हालेलुया, जतिजनालाई भ्रम झुटो जस्तो लागेको छ भने सत्य कुरा बुझ्नको लागि मसँग जोडिएर तपाईँहरू कुरा गर्न सक्नुहुन्छ। हालेलुया। अनि त्यतिखेर प्रभुले काम गर्ने नगर्ने सबै कुरा प्रभुको इच्छामा, प्रभुको हातमा भर पर्छ है, तपाईँ हाम्रो हातमा भर पर्दैन। र सबै मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले आफ्नो विचार राखिदिनु भएको लागि। वास्तवमा यो सत्य कुरा हो, सत्य घटना हो, जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टले गर्नुभएको काम हो, चमत्कार हो। हालेलुया। हाम्रो जिउँदो परमेश्वर प्रभु येशू ख्रीष्टमा चाहिँ सबै कुरा सम्भव छ। हालेलुया। हुन्छ, जतिजनाले यो भिडियोहरू हेर्दै हुनुहुन्छ सेयर गर्दै जानुहोस्, किनकि संसारको जातिहरूले हेर्नुपर्छ। संसारको जातिहरूले चाहिँ सृष्टिकर्ता परमेश्वरलाई नचिनेर अन्धकारमा जीवन बिताइरहेछन्। उनीहरूले पनि सृष्टिकर्ता परमेश्वरलाई, हामीलाई बनाउने परमेश्वरलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्, प्रभु येशूको महिमा भएको हुन्छ। हालेलुया।